हेलो नमस्ते सम्पूर्णमा। सो आज चाहिँ यहाँहरू धेरैजनाले सोध्ने क्वेसन, कसरी चाहिँ नम्बर छान्ने त, कसरी चाहिँ नम्बर पठाउनु पर्ने हो त, अनि कसरी चाहिँ नम्बर पठाउँदाखेरि चाहिँ अलिकति पर्छ भन्ने जिज्ञासा राख्नुहुन्छ। प्रत्येकलाई चाहिँ मैले एक एक गरी भन्न नसक्ने भएको भएर त्यो सम्बन्धी चाहिँ आज भिडियो लिएर आइसकेको छु। अन्तिमसम्म हेर्नुहोला, आशा छ त्यो हेरिसके पछाडि तपाईँहरूले पक्कै पनि बुझ्नुहुनेछ। सो अब ढिलो नगरिकन हाम्रो विषयवस्तुमा चाहिँ प्रवेश हुन चाहन्छु। सबैभन्दा पहिला भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ नम्बर पठाउँदाखेरि 1 देखि 45 भित्रको नम्बर पठाउनु पर्ने हुन्छ। जस्तो कि 1 पठाउँदा पनि भयो, 45 पठाउँदा पनि भयो हैन, अनि त्यस पछाडि 44 पठाउँदा पनि भयो, अथवा 30 पठाउँदा पनि भयो, अथवा 20, जुनै पनि 4, 5, 9, 10 यसरी चाहिँ हैन पठाउनु पर्ने हुन्छ। तर पठाउँदाखेरि चाहिँ तपाईँहरूले विशेष ख्याल पुर्याउनु पर्ने चाहिँ के त भन्दाखेरि स्पेस दिनुपर्ने हुन्छ क्या हैन। तपाईँको जस्तो अब 1 र 11 पठाउनु भयो है, अनि 1 11 एकै ठाउँमा पठाउनु भयो भने त के हुन्छ भन्दाखेरि 111 भयो, तर नम्बर त पठाउनु पर्ने 1 देखि 45 नम्बरभित्रको हो हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई स्पेस दिनुपर्ने हुन्छ, अथवा त्यहाँनिर स्ल्यास दिनु होला, नभए थोरै खाली ठाउँ राख्नुभयो भने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बुझ्नमा कठिनाइ हुन्छ। अनि अब हामीलाई त नम्बर चाहिने 1 देखि 45 भित्रको हो हैन, अनि तपाईँहरूले चाहिँ 111 पठाउनु भयो भने त भएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति 1 लेख्नुभयो भने ट्याक्क स्पेस एउटा छोड्ने, अनि तपाईँको चाहिँ 11 दिने, त्यसो भयो भने बुझ्यो, नभए स्ल्यास दिन पनि सक्नुहुन्छ क्या तपाईँहरूले चाहिँ त्यहाँनिर एउटा स्ल्यास दिएर अथवा केही पनि दिन सक्नुहुन्छ, तर त्यही एउटा नम्बरदेखि अर्को नम्बर चाहिँ छुट्टिनु पर्यो। तर फेरि 11 लेख्दाखेरि चाहिँ नछुटाउनु होला है, 11 लेख्दाखेरि सँगै लेख्नु होला। 1 र अर्को नम्बर जस्तो 1 र 11 को बिचमा चाहिँ खाली हुनु पर्यो, तर 11 भने चाहिँ 11 ट्याक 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 हुनुपर्ने हुन्छ है। त्यो चाहिँ विशेष ध्यान पुऱ्याउनु होला। अनि अर्को पनि ध्यान दिनुपर्ने कुरा चाहिँ के त भन्दाखेरि नम्बर चाहिँ दोहोरिनु भएन क्या। जस्तो 1 देखि 45 भित्र तपाईँले जे पनि पठाउँदा हुन्छ होइन, अब 45 पठाउनु भयो भने फेरि 45 पठाउनु चाहिँ भएन, तपाईँले चाहिँ अब 44 पठाउनु पर्यो कि त 30 पठाउनु पर्यो कि त 20 पठाउनु पर्यो है। यसरी चाहिँ बुझ्नु होला। मेन बुझ्नुपर्ने भनेको चाहिँ 1 देखि 45 भित्रमा चाहिँ 6 नम्बर पठाउनु पर्ने हुन्छ र नम्बर दोहोरिनु भएन, मोटामोटी यही नै हो। अनि कसैले 7वटा पठाउनुहुन्छ, कसैले 5वटा पठाउनुहुन्छ, त्यस्तो चाहिँ होइन है। अनि कतिले चाहिँ कसो पनि गर्नुहुन्छ भने 6वटा भनेको मतलब अब जस्तो 11, 31, 21 यसरी चाहिँ पठाउँदाखेरि चाहिँ 6वटा बुझ्नु भयो क्या, 6 डिजिट होइन है, 6 डिजिट होइन, 1 देखि 45 भित्रमा 6वटा नम्बर। अब त्यसमा चाहिँ सिङ्गल डिजिट भए पनि भयो, अब डबल डिजिट भए पनि भयो, तर 6वटा चाहिँ हुनु पर्यो। जस्तो अब त्यसमा चाहिँ अब होइन 11, 21, 22 यसरी 6वटा गर्दा त 12वटा हुन्छ नि त, त्यो 12 डिजिट भए पनि फरक परेन क्या। यहाँ डिजिटसँग चाहिँ कुनै सरकार भएन, जस्ट नम्बर पठाउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ 6वटा पठाउनु पर्यो, दोहोरिनु भएन, यसरी बुझ्नु होला है त। अनि कतिजनाहरूले चाहिँ आफैले पनि गुगलमा गएर हेर्नुहुने रहेछ रिजल्टको भिडियोमा, अनि त्यहाँ त 7वटा छ त, अनि तपाईँले त 6वटा भन्नुभएको थियो त्यसरी भन्नुहुन्छ क्या। त्यो 7वटा चाहिँ होइन है, त्यो 7वटा भनेको चाहिँ 6वटा प्लस 1 हो नि त। त्यो भएको चाहिँ 1 भनेको चाहिँ उता आएको नम्बर चाहिँ सातौँ नम्बर चाहिँ तपाईँको चाहिँ बोनस नम्बर हो क्या। अनि त्यो बोनस नम्बर चाहिँ फेरि थोरै भन्नुपर्दाखेरि यतापट्टिको 5वटा प्लस यतापट्टिको एउटा 6वटा मिलेर चाहिँ सेकेन्ड प्राइज पर्ने भएको भएर चाहिँ त्यो चाहिँ बोनस नम्बर दिएको हो। तर तपाईँहरूले नम्बर पठाउँदाखेरि चाहिँ 6वटा मात्रै पठाउनु पर्ने हुन्छ। अनि हामीहरूले चाहिँ तपाईँहरूलाई विश्वास होस् भन्ने हिसाबले चाहिँ गुगलमा पनि तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ भनेर भन्छौँ। अब त्यहाँनिर चाहिँ रिजल्ट हेर्दाखेरि यता 6वटा अनि प्लस यता बोनस नम्बर गरेर चाहिँ 7वटा भएको हुन्छ। अनि कतिजनाहरू चाहिँ त्यहाँनिर कन्फ्युज भएको देखियो। अनि स्पेसल्ली भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ मेन तपाईँहरूले पठाउनु पर्ने भनेको 6वटा नम्बर भनेर बुझ्नु होला। त्यो बोनस नम्बर भनेको चाहिँ उतैबाट आउने हो क्या। त्यसमा चाहिँ तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भने हामीले चाहिँ मेन भनेको चाहिँ त्यो 6वटा नम्बर हुन्छ नि जुन अगाडिको, त्यो 6वटा नम्बर चाहिँ मिलाउने कोसिस गर्ने हो। त्यो बोनस नम्बर भनेको चाहिँ अब आफै लकीले मिल्ने हो, त्यतातिर हामीले चाहिँ ध्यान नदिनु होला। अब तपाईँहरूको चाहिँ 6वटामा 6वटा मिल्यो भने चाहिँ तपाईँको फर्स्ट प्राइज भइहाल्यो होइन। तर चाहिँ अब यतापट्टि 5वटा मिल्यो होइन, 6वटा मिलाउनु पर्ने थियो, त्यसमा चाहिँ 5वटा मिल्यो र यतापट्टि बोनसको चाहिँ त्यो नम्बर आएको हुन्छ नि, त्यो बोनस नम्बर गरेर 6वटा भयो भने चाहिँ सेकेन्ड प्राइज हुन्छ है। यसरी बुझ्नु होला तपाईँहरूले चाहिँ। अब यता 6वटामा चाहिँ 5वटा मात्र मिल्यो अनि साथमा चाहिँ बोनस पनि मिलेन भने चाहिँ त्यो चाहिँ फेरि तपाईँको चाहिँ थर्ड प्राइज हुन्छ, यसरी बुझ्नु होला। अनि 6वटामा फेरि 4वटा मिल्यो भने चाहिँ तपाईँको चाहिँ फोर्थ प्राइज, अनि फेरि 6वटामा 3वटा मिलायो भने चाहिँ फिफ्थ प्राइज हुन्छ है। यसरी बुझ्नु होला प्राइजको चाहिँ। धेरैजनालाई लागेको जिज्ञासा र धेरैजनाले सोध्ने क्वेसन चाहिँ के त भन्दाखेरि प्राइज कति पर्छ? अब हामीले पाउने भनेको चाहिँ 5वटा प्राइज हो, जस्तो first, second, third, fourth, fifth. अब चाहिँ अब फोर्थ र फिफ्थ चाहिँ तपाईँको चाहिँ जहिले पनि सेम हुन्छ क्या। जस्तो भनेको चाहिँ अब यहाँको चाहिँ 5000 र 50,000 कोरियन वोन हुन्छ, त्यो चाहिँ जहिले पनि सेम हुन्छ। अनि तपाईँको चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड चाहिँ अब तपाईँको मान्छे कतिजनालाई पर्यो त भन्नेमा चाहिँ फरक पर्छ, तलमाथि हुन्छ। अनि तपाईँहरूको चाहिँ फर्स्ट प्राइजमा चाहिँ मिनिमम पनि 10 करोड जति चाहिँ हुन्छ क्या। तर चाहिँ फेरि 10 करोडै मैले पाउँछु भन्नुहुन्छ नि त होइन, त्यति नै पुरै चाहिँ पाइँदैन। त्यो चाहिँ के त भन्दाखेरि ट्याक्स काटेर अब कति आउँछ त होइन, त्यो चाहिँ ट्याक्स काटेर आउने हो। पैसा पाउँदाखेरि कति चाहिँ पाइन्छ भनेर सोध्नुहुन्छ धेरैजनाले। अब त्यो चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यति नै भन्न चाहिँ सकिँदैन होइन। अब कहिलेकाहीँ अब 50 जनालाई पनि परिदिन्छ फर्स्ट प्राइज होइन, फेरि कहिले 7 जनालाई पनि पर्छ, यसले म्याटर गर्छ भनेर तपाईँहरूलाई अघि मैले भनि पनि सकेको छु। अब धेरै पर्दाखेरि 8 करोड अथवा 7 करोड 5 करोड छ भने फेरि कमलाई पऱ्यो भने तपाईँको चाहिँ फेरि 39 करोड, 40 करोड, 50 करोडसम्म पनि छ क्या। यसमा चाहिँ एकमुष्ट रकम हुन्छ क्या। अनि त्यही रकम चाहिँ डिभाइड भएर चाहिँ कतिजनालाई पर्यो होइन, त्यो अनुसारले डिभाइड भएर चाहिँ तपाईँहरूमा चाहिँ आउने हो। यति बुझ्नुहोस् कि तपाईँलाई फर्स्ट प्राइज पऱ्यो भने करोडभन्दा चाहिँ माथि नै आउँछ, यसरी बुझ्नु होला। किन भन्दाखेरि अब एक्ज्याक्ट भन्नु नसकिने अवस्था भयो, किन भन्दाखेरि अब कतिजनालाई पर्छ भन्ने कुरा थाहा हुँदैन नि त। धेरैलाई पर्दाखेरि प्राइज कम आउने भयो, अनि कमलाई पर्दाखेरि फेरि प्राइस धेरै आउने भयो। यसरी बुझ्नु होला है त हजुरहरूले। अब धेरैजनाले सोध्ने अर्को क्वेसन चाहिँ कस्तो नम्बर चाहिँ पर्छ त होइन, कुन नम्बर हान्दाखेरि चाहिँ प्राइज पार्न सकिन्छ त भनेर सोधिराख्नुहुन्छ। त्यसको बारेमा चाहिँ आउनु सँगसँगै हेरौँ। अब त्यसको लागि चाहिँ म यहाँ तपाईँहरूलाई चाहिँ स्क्रिन रेकर्ड पनि गर्छु, अनि तपाईँहरू पनि त्यो हेरेर बुझ्नुहुनेछ भन्ने आशा गर्दछु। त्यसको लागि चाहिँ मैले यहाँनिर भिडियो चाहिँ तपाईँहरूलाई मैले यहाँ स्क्रिनमा राखिदिनेछु, तपाईँहरू पनि हेर्नुहोला र साथसाथै तपाईँहरूले पनि रिसर्च गर्नुहोला। जस्ट मैले चाहिँ तपाईँहरूलाई डेमो मात्रै दिएको होइन, जस्ट तपाईँहरूले चाहिँ इक्जाम्पल हो, यो उदाहरण हो। तपाईँहरू पनि यसमा चाहिँ विस्तृत रूपमा चाहिँ रिसर्च गर्नुहोला, हेर्नुहोला ल है त। ढिलो नगरिकन सँगसँगै तपाईँहरू पनि आउनुहोस् है त, ल आउनुहोस्। त्यसको लागि सर्वप्रथम सबैको आफ्नो ब्राउजर चलाउनु हुन्छ होला होइन, ब्राउजरमा आउनु होला। म चाहिँ गुगल चलाउनु भएर यहाँ चाहिँ म चाहिँ गुगलमा आएको छु, यहाँ तपाईँहरू पनि आउनु होला। अनि गुगलमा आएर चाहिँ अब त्यही हो, रिजल्ट हेर्ने पनि त्यही हो साइट, अनि नम्बर हेर्ने पनि त्यही हो साइट। आउनु होला। यहाँनिर LOTTER lottery in KOREA हान्नु होला र गो गरिदिनु होला है त। तपाईँहरूले अब के छ सर्च छ भने सर्च गर्नु होला। अब यो इन्टरफेस खुल्छ है, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो इन्टरफेस खुल्छ। अनि यसमा चाहिँ फेरि यो माथिको lottery laser Lotto South Korea make your dreams comes true भन्ने छ है। ड्रिम्स त पुरा गर्नु पर्यो होइन। ल आउनुहोस् तपाईँहरू पनि यसमा चाहिँ छिरौँ। ल यहाँ गइसके पछाडि तपाईँको यो चाहिँ होइन सब डिटेलहरू यहीँनिर छ। तपाईँहरूले नयाँ हुनुहुन्छ भने यहाँ हेर्नु होला, प्राइज विनर प्राइजहरू होइन, विनरहरू, अनि कति कति प्राइज कतिजनाले डिभाइड भयो, भाग लाग्यो, अनि कतिजनाले कति पार्नुभयो भन्ने कुरा सबै यहीँ छ, त्यो हेर्नु होला। अनि अब चाहिँ कुन चाहिँ नम्बर पर्छ त, ल आउनुहोस् यहाँ हेर्नु, चार्ट हेर्नु है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ तल हेर्नुभयो भने टप 15 नम्बर फ्रिक्वेन्सी, प्रायः आइराख्ने नम्बरहरू चाहिँ विनिङ नम्बरको आइराख्ने नम्बर भनेर चाहिँ यो छ। हेर्नुहोस् यहाँ दोहोरिरहने नम्बरहरू भनेर यहाँ देखाएको छ क्या, तपाईँ हेर्न सक्नुहुन्छ 34, 12, 13, 38, 45 होइन। यो चाहिँ एकदम यहाँ जति पनि छन् 15वटा नम्बरहरू, यो चाहिँ एकदम आइराख्ने नम्बर हो क्या होइन। अब यसमा पनि मतलब आइराख्ने भनेको मतलब पर्ने सम्भावना भएको नम्बरहरू भनेर बुझ्नु होला होइन। अब यसको यहाँ हेर्नुभयो भने मोर छ है, यहाँनिर तपाईँको यहाँ हेर्नुभयो भने मोर छ। यो मोरमा चाहिँ तपाईँहरू फेरि मोर गर्नु होला, छिर्नु होला भित्र। यसमा छिरिसके पछाडि यो जस्तो आउँछ हेर्नुहोस् है। यहाँ पस्नुभयो भने तपाईँले यहाँ नम्बर हेर्नु होला, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सबै नम्बर छ, 1 2 3 4 देखि हामीले पठाउनु पर्ने नम्बरहरू 45 नम्बरहरू सबै छ है, यो हेर्नु होला। त्यो भएको भएर तपाईँहरूलाई 1 देखि 45 नम्बरको भन्नु कारण यो हो क्या। अनि यता हेर्नुभयो भने विनिङ नम्बर भनेर चाहिँ 122 देख्नुभयो भने यो चाहिँ एक नम्बर चाहिँ 122 होइन, यतिचोटि आएको रहेछ क्या, परेर छ। एक नम्बर चाहिँ अहिलेसम्ममा 122 चोटि परेर छ। अनि फेरि बोनस नम्बरमा चाहिँ 17 चोटि परेर छ। टोटल हेर्ने हो भने 139 चोटि परेर छ क्या। यहाँ हेर्नुहोस् त तपाईँहरूले 139 चोटि अहिलेसम्म त्यतिचोटि दोहोऱ्याएर छ कि एक नम्बर। अब यसै गरी तपाईँले हेर्नुभयो भने यहाँनिर 2 नम्बर हेर्नुभयो भने 109 चोटि रहेछ। अनि यता बोनस नम्बरमा 23 चोटि गरेर 132 चोटि। यहाँ हेर्नु होला तपाईँले सबै होइन, सबै भन्न त अब भिडियो लामो हुन्छ होइन, थोरै रिसर्च त तपाईँहरूले पनि गर्नु होला। मैले जस्ट तपाईँहरूलाई बाटो देखाइदिने हो, त्यसमा चाहिँ तपाईँहरू हिँड्नु होला है, तपाईँहरू आफैले पनि रिसर्च गर्नु होला। अब यहाँनिर हेर्नुभयो भने 1 नम्बरको छँदैछ 39, 2 नम्बरको 132 चोटि दोहोऱ्याएको छ, 3 नम्बर फेरि 145 चोटि। यहाँ हेरेर पनि कुन नम्बर चाहिँ बेसी पर्छ त होइन, कुन नम्बर चाहिँ बेसी परेर छ भनेर यहाँ हेर्न सक्नुहुन्छ क्या। अब मैले देखेको चाहिँ प्रायः देखेको चाहिँ मैले देख्ने भनेको चाहिँ यो 38 नम्बर क्या, यो चाहिँ एकदम धेरै देखिरहेको हुन्छ कि यो चाहिँ फेरि 153 चोटि परेर छ कि यहाँ हेर्न सक्नुहुन्छ होइन। अनि अरू नम्बर कुन छ त बेसी नम्बर पऱ्यो भने 153 भइहाल्यो यो 38 नम्बर। अरू भनेको चाहिँ 164सम्म पनि दोहोरिएको नम्बर रहेछ क्या होइन। त्यो चाहिँ कुन नम्बर रहेछ भनेर यसो हेर्दाखेरि चाहिँ 12 नम्बर चाहिँ एकदमै धेरै दोहोरिएर रहेछ क्या। यहाँ तल हेर्नुभयो भने यहाँ ग्राफ्सहरू पनि छ क्या तपाईँको चाहिँ कुन अग्लो छ त यहाँ हेर्नु त, ग्राफ भनेको बुझ्नुहुन्छ होला। यहाँ चाहिँ यो धर्का हेर्न सक्नुहुन्छ, यो चाहिँ कुन कुन नम्बर चाहिँ नम्बर तल दिएको छ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। कुन नम्बर चाहिँ कतिचोटि दोहोरियो भनेर यहाँ पनि दिएको छ, कुन चाहिँ हाई छ त्यो चाहिँ एकदम दोहोरिएको भनेर बुझ्नु होला। यहाँ 9 नम्बर हेर्नुभयो भने चाहिँ सबैभन्दा कम दोहोरिएर छ कि होइन। फेरि अब कम दोहोऱ्यो भन्नेमा नपर्ने भन्ने त हुँदैन होइन, पर्न पनि सक्छ, तर पनि अलिकति धेरै दोहोरिएको नम्बर चाहिँ हामीले हान्यो भने मिल्न सक्ने सम्भावना हुन्छ भन्ने कुरो हो। मेन भनेको त भाग्य नै हो, हाम्रो भाग्य हुनुपर्छ, भाग्य भयो भने अब जे पनि हुन्छ भने। अब यहाँनिर दोहोरिएको नम्बर चाहिँ तपाईँहरूले हान्नुभयो भने दोहोरिएर फेरि दोहोरिएर चाहिँ मिल्न सक्छ भन्ने कुरो हो, यसरी बुझ्नु होला। अब मोटामोटी यही नै हो। अनि अब तपाईँहरूलाई चाहिँ नम्बर चुज गर्न चाहिँ झ्याउ लाग्न सक्छ अथवा कसैलाई चाहिँ होइन अनि समयको अभाव हुनसक्छ, के चुज गर्ने के चुज गर्ने भन्ने आइडिया नहुन सक्छ। त्यसको पनि मैले सोल्युसन तपाईँहरूलाई लिएर आइसकेको छु है त। त्यसको लागि के गर्नुपर्छ भने फेरि अहिलेकै ठाउँमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, अहिले हामीले हेरेको यो फ्रिक्वेन्सीमा हो नि त होइन, दोहोरिने नम्बरमा हो। अब चाहिँ हेर्नुभयो भने यतातिर तपाईँले चाहिँ युटिलिटी यो चाहिँ झोला जस्तो देख्नुहुन्छ होइन, यहाँ चाहिँ तपाईँहरूले चाहिँ क्लिक गर्नु होला है। यहाँ गएपछि तपाईँको चाहिँ नम्बरहरू दिएको छ कि 1 देखि 45 नम्बरको, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ 1 देखि 45 वटा नम्बर दिएको छ। यसमा चाहिँ तपाईँले मिनिमम पनि 12 वटा नम्बर चुज गर्नुपर्ने हुन्छ है। तपाईँलाई चाहिँ होइन 6वटै चुज गर्नु कारण 12 नम्बर चुज गर्नुपर्ने हुन्छ ड्याङ ड्याङ। अब के त गर्नु भने अब तपाईँलाई लक्की नम्बर कसरी धेरैको 7 पठाइरहेको हुन्छ कि, यहाँ 7 चुज गरेँ होइन, अनि यहाँ 7 चुज भयो। अनि त्यस पछाडि यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ चुज भएको नम्बर चाहिँ यहाँ हेर्नु होला, 7 नम्बर चाहिँ यहाँ आयो भनेर देखाएको हुन्छ। अनि त्यस पछाडि 10 अनि 24 अनि त्यस पछाडि यहाँ तपाईँको 29 अनि त्यस पछाडि 30 40 45 यसरी गरेर त यहाँनिर चाहिँ तपाईँले 12 नम्बर चुज गर्नु होला होइन। मेरो कति 9 10 11 12, 12 नम्बर सिलेक्ट गर्नुभयो है। अनि यहाँनिर तपाईँको चाहिँ जेनेरेट गर्नु होला क्या होइन। जेनेरेट गर्नुभयो भने तपाईँको नम्बर चाहिँ तपाईँले गर्नु पऱ्यो नि, हेर्नुहोस् यो आफै आइदियो कि यो चाहिँ आफै तपाईँलाई चाहिँ होइन उसैले छानिदियो क्या, तपाईँको के के नम्बर हाल्ने भनेर उसैले यहाँ हेर्नु होला 1 2 3 4 5 6 वटासम्म चाहिँ उसले जेनेरेट गरिदिन्छ कि उसैले ल यो काट भनेर चाहिँ उसैले तपाईँलाई चाहिँ नम्बर दिएको हुन्छ। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ, तर हामीले लिने एउटा मात्रै हो। अब यसमा चाहिँ तपाईँले रोजेर होइन एउटा चाहिँ पठाउनु होला है त। सो मोटामोटी यही हो। अब यति हेरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ नम्बर कसरी चुज गर्ने भनेर अब बुझ्नुहुन्छ होला भन्ने आशा राखेको छु। त्यही पनि बुझ्नु भएन भने म छँदैछु, के बुझ्नु भएन होइन, तपाईँहरूलाई चाहिँ के सोध्नुपर्ने थियो, के छुट्यो त्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। नभए हाम्रो पेजमा आएर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर यस्तो बुझिनँ है मैले, यो चाहिँ अलिकति कन्फ्युजिङ छ, यो चाहिँ बुझिनँ है भनेर चाहिँ के बुझ्नु भएन तपाईँहरूले चाहिँ मलाई त्यहाँ भन्न सक्नुहुन्छ। त्यही हो, नबुझ्नु भएको छ भने तपाईँहरूले मेसेज गर्नुहोला अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो आजलाई चाहिँ यति भन्दै हाम्रो भिडियोलाई चाहिँ यहीँ बिट मार्न चाहन्छु। अनि don't forget to like, comment, share and subscribe. Bye bye.